अहिले हामी कहाँनिर आइसकेका छौँ भन्दाखेरि तपाईँहरू देख्न सक्नुहुन्छ, अहिले हामी टियु ग्राउन्डमा आइसकेका छौँ। फेरि पनि हामी यहाँनिर उपस्थित भइसकेका छौँ, जहाँनिर क्रिकेट स्टेडियमको निर्माण चलिरहेको छ त्यो स्थानमा आइसकेका छौँ। हुन त आज सयौँ दिन, आजसम्म आइपुग्दाखेरि सयौँ दिन बितिसक्यो, अर्थात् 3 महिना 10 दिन आजको दिनसम्म गन्दाखेरि चाहिँ। अनि त्यसपछि सयौँ दिनमा यहाँनिर के कतिका संरचनाहरू सिद्धि, के कतिका कामहरू हुँदैछन्, के कतिका त्यहाँनिर संरचनाहरू उठ्दैछन्, त्यसको अपडेट दिनको लागि फेरि पनि हामी नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा पुनः यहाँनिर उपस्थित भइसकेका छौँ हामी टियु ग्राउन्डमा। अहिले हालको लागि यहाँनिर देख्न सक्नुहुन्छ, अघि भर्खरै यहाँनिर पानी परेको कारणले गर्दा अलिकता माथिल्लो साइडहरूमा चिप्लो बाटोहरू छन्, चिप्लो माटोहरू छन्, त्यही भएको कारणले गर्दा भित्र जानलाई पनि अलिकता गाह्रो गाह्रो होला जस्तो छ। हामी त्यही पनि सम्भवतः भित्र गएर तपाईँहरूलाई त्यहाँको दृश्यहरू देखाउनेछौँ, त्यहाँको के कस्ता संरचनाहरू भए, के कतिका बन्दैछन्, त्यो सम्बन्धी सम्पूर्ण जानकारीहरू दिनेछौँ। अहिले हालको लागि चाहिँ यहाँबाट हामी देखाइरहेका छौँ बाहिरपट्टिबाट। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको सम्पूर्ण साथीभाइ मित्रहरूलाई सबैलाई स्वागत छ अनि दर्शन नमस्ते। हामी नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा पुनः टियु ग्राउन्डमा उपस्थित भइसकेका छौँ तपाईँहरूको माझमा। आशा छ सबैजनालाई सन्चै होला भनेर। आउनुहोस्, आजको भिडियो हामी यहाँबाट देखाउनेछौँ के कस्ता संरचनाहरू बन्दैछन्, के कतिका बनिरहेछन् र के कतिका कामहरू भइरहेका छन्, त्यसको सम्पूर्ण जानकारीहरू दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिले हालको लागि चाहिँ यहाँ बाहिरबाट हामी देखाइरहेका छौँ तपाईँहरूलाई। हुन त डे 100 आज सयौँ दिन यो क्रिकेट स्टेडियम बन्न सुरु गरेको आजको दिनसम्म आइपुग्दाखेरि चाहिँ सयौँ दिन पुगिसकेको छ। सयौँ दिनमा चाहिँ तपाईँको के कस्ता संरचनाहरू बनिरहेका छन् त्यहाँ हामीले देखाउनको लागि पुनः यहाँनिर उपस्थित भइसकेका छौँ भने अहिले हालको लागि चाहिँ हामी बाहिरबाट तपाईँहरूलाई देखाइरहेको छौँ। जुन यो प्यारापेटहरू देख्न सक्नुहुन्छ, त्यहाँ ट्रेड राइजरहरूमा ढलान भएका छन्, जुन छैठौँ, पाँचौँ, चौथो, तेस्रो, दोस्रो त्यहाँनिर ट्रेड राइजरमा ढलान भइसकेका छन् अलरेडी, त्यहाँनिर हेर्न सक्नुहुन्छ। भने पहिलो जुन ट्रेड राइजर अर्थात् त्यहाँनिर पहिलो कोलमको प्यारापेट छ, त्यो पहिलो कोलमको प्यारापेटमा चाहिँ त्यहाँनिर टाइबिम बनाउने काम भइरहेको छ, अर्थात् त्यहाँनिर टाइबिममा चाहिँ फर्मा ठोक्ने काम भइरहेको छ। अब केही समयमा त्यहाँनिर पिचहरू हुनेछन् भने हामी भित्र गएर तपाईँहरूलाई त्यहाँको दृश्यहरू अवलोकन गराउनेछौँ। अहिलेको लागि चाहिँ हामी भित्र जाँदैछौँ। पक्कै पनि भिडियो मन पराइदिनुहुन्छ भन्ने आशावादी छौँ। यहाँनिर अहिले हेर्न सक्नुहुन्छ, यस्तो दृश्यहरू देख्न सकिन्छ अहिले टियु ग्राउन्डमा। पहिला र अहिले धेरै फरक भइसकेका छन्। प्रत्येक दिनमा यहाँनिर चाहिँ यसको स्वरूपहरू चेन्ज हुने गर्दछ भने आज आइपुग्दाखेरि सयौँ दिनमा पनि यहाँनिर स्वरूपहरू चेन्ज भएको देख्न सक्नुहुन्छ भने यतापट्टि हेर्न सक्नुहुन्छ। यतापट्टिको जति पनि यो के अरे छैठौँ, पाँचौँ, चौथो, तेस्रो, दोस्रो जुन कोलमहरू छ, तलपट्टिको ट्रेड राइजरहरू छ, त्यसको माथिपट्टि चाहिँ अहिले टाइबिमहरू बनाउने काम चलिरहेको छ भने यतापट्टिको टाइबिमहरू अलरेडी बनाइसकेका छन् भने उतापट्टि पनि त्यही गरेर टाइबिमहरू बनाइराख्नु भएको छ नि। उतापट्टिको एरिया हेर्न सक्नुहुन्छ, त्यहाँनिर चाहिँ त्यो टाइबिमहरूमा चाहिँ ढलानको काम चलिरहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ। हामी अब भित्र जानेछौँ बिस्तारै, कहाँ के कस्तो भइरहेको छ, के कतिको कामहरू भइरहेका छन् त्यो सम्पूर्ण जानकारी दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला। हामी भित्रपट्टि छिरिसकेका छौँ, तपाईँहरू देख्न सक्नुहुन्छ यो पाइलिङ को यहाँनिर बिमहरू देख्न सक्नुहुन्छ। यो चाहिँ प्रोटेक्सन पाइलिङ थियो, त्यसको माथिपट्टि चाहिँ बिमहरू यहाँनिर बसालिएका छन्। केही समय अगाडि अर्थात् केही दिन अगाडि आउँदाखेरि चाहिँ यहाँनिर यो बिमहरूमा फर्मा ठोक्ने काम चलिरहेको थियो भने आजसम्म आइपुग्दाखेरि चाहिँ यहाँनिर सबै ढलान गरी सिद्धिसकेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ। अनि सँगसँगै यता भित्रपट्टिको एरियातिर देख्न सक्नुहुन्छ, यतापट्टि यसरी कामहरू भइरहेका छन्। अर्थात् त्यहाँनिर चाहिँ कुर्सी बसाल्नको लागि त्यहाँनिर चाहिँ सरसफाइ अनि त्यहाँनिर अलिअलि कटिङहरू गर्नुपर्ने हुन्छ, त्यो कामहरू भइरहेका छन्, त्यहाँनिर हेर्न सक्नुहुन्छ। अनि यतापट्टिको भाग हेर्न सक्नुहुन्छ, उतापट्टिको। अहिले हालको लागि चाहिँ त्यहाँनिर कुर्सी बसाल्नको लागि अथवा के गर्नको लागि त्यहाँनिर चाहिँ कटिङ गर्ने काम चलिरहेको छ। अर्थात् ब्लक 6, ब्लक 5, ब्लक 4 मा त्यहाँनिर चाहिँ कामहरू भइरहेका छन् भने 3 र 2 मा चाहिँ त्यहाँनिर फर्माहरू जुन छन् अलरेडी ढलान त भइसकेका छन्। अब त्यो ढलान भएको ठाउँमा चाहिँ यथास्थितिमा राखिएका छन् भने त्योभन्दा माथिपट्टि चाहिँ अहिले बिमहरूमा त्यहाँनिर सबै ढलानहरू गर्ने काम चलिरहेको छ। हामी अझै अगाडि गएर देखाउनेछौँ। अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ, यसरी प्रोटेक्सन पाइलिङमा चाहिँ अहिले ढलान गरिसकेका छन्। यो प्रोटेक्सन पाइलिङको माथिपट्टि जुन बिम छ त्यो बिमहरूमा चाहिँ ढलान गरेर सिद्धिसकेको छ भने अनि यता तलपट्टि हेर्न सक्नुहुन्छ टाई बिमहरूमा चाहिँ त्यहाँनिर रडहरू बाँधेर राखेका छन् भने अब त्यहाँ पनि फर्माहरू ठोकेर चाहिँ पछिल्लो लटमा त्यहाँनिर ढलानहरू हुनेछन्। अहिले हालको लागि चाहिँ यतिकै राखिएका छन् भने उतापट्टिको भाग जुन छ उतापट्टिको भागहरूमा चाहिँ काम भइरहेको छ। हामी त्यहाँ पनि सरर गएर देखाउनेछौँ। हुन त हामीसँग त्यति टाइम छैन, त्यति टाइम नभएको कारणले गर्दा तपाईँहरूलाई पुरा भिडियोहरू चाहिँ देख्न सक्दैनौँ। आजको दिन चाहिँ पानी परेको कारणले गर्दा अलिकति चिप्लो छ, चिप्लो भएको कारणले गर्दा चाहिँ हामीले चाहिँ त्यति राम्रोसँग देखाउन सक्दैनौँ। यहाँ हिँड्नलाई पनि एकदम गाह्रो गाह्रो छ। यहाँनिर हेर्न सक्नुहुन्छ। हामी तपाईँहरूलाई बिस्तारै भए पनि माथिबाट यसरी देखाउनेछौँ। अहिले हालको लागि चाहिँ हामी बाहिरबाट भित्र छिरेर यसो भित्रतिर जाँदैछौँ। यहाँनिर हेर्न सक्नुहुन्छ यसरी कामहरू भइरहेको छ। आजको दिनसम्म आइपुग्दाखेरि सयौँ दिनमा चाहिँ यहाँनिर संरचनाहरू यसरी तयार भइरहेका छन्। त्यो संरचनाहरू देखाउनको लागि हामी यहाँ भित्रपट्टिको एरियातिर जाँदैछौँ बिस्तारै। अनि यता मैदानतिर हेर्न सक्नुहुन्छ, मैदानमा पनि त्यहाँनिर घाँसहरू काट्ने लगायतका विभिन्न किसिमका कामहरू भइरहेका छन्, त्यहाँनिर हेर्न सक्नुहुन्छ। अनि आज पानी परेको कारणले गर्दा त्यहाँनिर हेर्न सक्नुहुन्छ यो तिरपालले छोपिएका छन् मैदानहरू पनि। मैदान चाहिँ निकै नै राम्रो देखिन्छ हरियाली गर्दा। अनि यतापट्टिको साइड हेर्न सक्नुहुन्छ, यतापट्टिको साइडमा चाहिँ यस्तो किसिमको देखिन्छ। हामीसँग टाइम त्यति छैन, टाइम नभएको कारणले गर्दा छिटो छिटो यहाँबाट भिडियो खिचेर निस्किनु पर्ने हुन्छ, तपाईँहरूलाई अपडेट दिएर निस्किनु पर्ने हुन्छ। हालको लागि चाहिँ आज सयौँ दिनमा आइपुग्दाखेरि चाहिँ त्यहाँनिर खासै चेन्जेस नदेखे पनि अहिले उता जुन पहिलो कोलुममा चाहिँ बिमहरूमा ढलान गर्ने काम चलिरहेको छ भने त्यसको दोस्रो र तेस्रो कोलुम छ, त्यसको माथिपट्टि पनि बिमहरूमा जुन टाई बिमहरू छन् त्यो टाई बिमहरूमा ढलान गर्ने काम चलिरहेको छ। अहिले हामी तपाईँहरूलाई देखाइरहेको छौँ। अनि माथिल्लो साइडमा जुन हेर्न सक्नुहुन्छ त्यहाँ जुन प्रोटेक्सन पाइलिङ छ, त्यो प्रोटेक्सन पाइलिङको यतापट्टि पनि बिमहरू बस्ने छन्। त्यो बिमहरूमा चाहिँ अहिले रडहरू बाँड्ने काम चलिरहेको छ। अनि अघि मात्रै मैले भनेको थिएँ यहाँनिर जुन प्रोटेक्सन पाइल छ, प्रोटेक्सन पाइलको माथिपट्टि चाहिँ यसरी ढलानहरू गरिएका छन् मैले भनेको थिएँ। त्यहाँनिर चाहिँ त्यहाँनिर यसरी बङ्गाएका छन्। प्रोटेक्सन पाइलिङको जति पनि रडहरू निस्केका थिए त्यो पाइलिङहरूलाई सबै बङ्गाएका छन्। अब त्यहाँनिर चाहिँ एउटा प्रोटेक्सन बिम बनेर बस्नेछ। हामी तपाईँहरूलाई भित्र लिएर जाँदैछौँ। अहिले यतापट्टिको एरियामा चाहिँ धेरै काम भएको रहेछ। यतापट्टिको एरियाहरूमा काम भइरहेका छन् भने यता 2 र 3 कोलुममा चाहिँ ढलान गरेर त्यतिकै राखेका छन् भने पहिलो कोलुममा चाहिँ अहिले फर्महरू निकाल्ने काम चलिरहेको छ। अर्थात् 2 र 3 नै कोलुममा नै त्यो फर्महरू निकाल्ने काम चलिरहेको छैन। चौथो कोलुममा चाहिँ अलिअलि त्यो फर्महरू बाँकी थिए, त्यो फर्महरू निकाल्ने काम चलिरहेको छ। अनि त्यसको माथिल्लो भाग जुन एरियाहरू छ टाई बिमहरू, त्यो टाई बिमहरूमा चाहिँ ढलान गर्ने काम चलिरहेको छ। हामी तपाईँहरूलाई त्यहाँ पनि देखाउनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि अलिकता भित्र आइसकेपछि यतापट्टि हेर्न सक्नुहुन्छ प्रोटेक्सन पाइलिङ को अलिकता भित्रपट्टिको जुन साइड छ त्यो साइडमा चाहिँ इँटाले वालहरू उठाइएका छन्। त्यो वालमाथि चाहिँ अहिले टाई बिम बनाउने काम चलिरहेको छ। त्यहाँनिर हेर्न सक्नुहुन्छ हाम्रो दाजुभाइहरूले चाहिँ यसरी कामहरू गरिराख्नु भएको छ भने अलिकता यहाँनिर चाहिँ हिँड्नलाई गाह्रो भइरहेको छ, किनभने चिप्लो निकै नै छ। यसरी कामहरू भइरहेका छन्, यहाँनिर हेर्न सक्नुहुन्छ। आजको दिन चाहिँ खासै त्यस्तो स्पेसल चाहिँ होइन। तपाईँहरूलाई आज सयौँ दिन कटिसक्दाखेरि चाहिँ यतिको संरचनाहरू बन्यो भनेर पनि हामी खासै त्यस्तो देखाउने ठाउँ पनि छैन, किनभने जुन पुराना संरचनाहरू थिए त्यो पुराना संरचनाहरूलाई अहिले बनाउने काम चलिरहेको छ भने जुन ढलान गरिएको थियो अलरेडी ढलान भइसकेका छन् भने जुन पहिलो कोलुम यहाँनिर हेर्न सक्नुहुन्छ, पहिलो कोलुममा चाहिँ त्यहाँ बिमहरू बनाइएका थिए, त्यो बिमहरूमा चाहिँ ढलान हुँदैछ अहिले। अर्थात् त्यहाँनिर फर्मा ठोक्ने काम चाहिँ चलिरहेको छ। अनि यता माथिपट्टि यतापट्टिको एरियामा चाहिँ जुन कोलुम 2 र कोलुम 3 को माथिल्लो एरियामा चाहिँ त्यहाँनिर बिमहरूमा ढलान गर्ने काम चलिरहेको छ। लेटेस्ट अपडेट भनेको त्यो हो। अनि सँगसँगै तपाईँहरूलाई यतापट्टिको एरियामा पनि देखाउनेछौँ। जुन भिआइपी सेक्सन छ यहाँको एरियाहरू भिआइपी सेक्सनमा पनि त्यहाँनिर हेर्न सक्नुहुन्छ ढलान भएका देख्न सकिन्छ। अनि सँगसँगै त्यो ढलान भइसकेको एरियाहरूमा चाहिँ फर्माहरू निकाल्ने काम चलिरहेको छ भने यता जुन भिआइपी सेक्सनको दुई कोलुममा अर्थात् दुई खण्डमा जुन विभाजन गरिएको छ, दोस्रो खण्डमा चाहिँ अहिले ट्रेड राइजर उठाउनको लागि त्यहाँनिर चाहिँ फर्माहरू ठोक्ने काम चलिरहेको छ, त्यहाँनिर हेर्न सक्नुहुन्छ। त्यही नजिक गएर चाहिँ हामीले देखाउन सक्दैनौँ, किनभने त्यहाँनिर चाहिँ अहिले सुरक्षाको कारण देखाएर भए पनि त्यहाँनिर जान दिएको छैन भने हामी यहाँबाट भए पनि तपाईँहरूलाई देखाइरहेको छौँ के कस्तो दृश्यहरू चलिरहेका छन्, के कति काम चलिरहेका छन् भने तपाईँहरूलाई प्रत्यक्ष यहाँनिर देखाइरहेको छौँ। यहाँनिर अहिले हालको लागि चाहिँ टाइबिम बनाउने काम चलिरहेको छ। हाम्रो दाजुहरूले चाहिँ यसरी कामहरू गरिराख्नु भएको छ, यहाँनिर देख्न सक्नुहुन्छ। हामी तपाईँहरूलाई लगातार रूपमा यहाँको अपडेटहरू दिइरहेका छौँ। आजको दिनसम्म आइपुग्दाखेरि सयौँ दिनकोमा पनि अपडेट दिनको लागि यहाँ पुनः उपस्थित भइसकेका छौँ। पक्कै पनि हजुरहरूले भिडियो मन पराइदिनुहुन्छ भन्ने आशावादी छौँ। योभन्दा अगाडि 2-3 दिन अगाडि हामी फेरि 2-3 दिन अगाडि पनि आएको थियौँ। यहाँ 2-3 दिन अगाडि आउँदाखेरि चाहिँ यो जुन प्रोटेक्सन पाइलिङहरू छ त्यो प्रोटेक्सन पाइलिङहरूमा चाहिँ उता अगाडिपट्टिको भागहरूमा चाहिँ त्यहाँ फर्मा ठोक्ने कामहरू चलिरहेको थियो भने आजसम्म आइपुग्दाखेरि चाहिँ त्यहाँ ढलान भइसकेका छन्। अनि सँगसँगै जुन यो प्रोटेक्सन पाइलिङको अलिकति भित्रपट्टि वालहरू उठाइएका छन्, त्यो वालमाथि चाहिँ अहिले टाइबिमहरूको कामहरू भइरहेका छन्, अर्थात् त्यहाँनिर रडहरू बाँध्ने काम चलिरहेको छ। त्यसै गरेर त्यहाँ भित्रपट्टिको लाइनहरूमा पनि त्यहाँनिर टाइबिमहरू बाँध्ने काम चलिरहेको छ भने यतापट्टिको जुन एरिया छ, दोस्रो र तेस्रो कोलम छ, त्यसको माथिल्लो भागको एरियामा चाहिँ टाइबिमहरूमा ढलान गर्ने काम चलिरहेको छ। तपाईँहरूलाई म देखाइरहेको छु, यहाँनिर हेर्न सक्नुहुन्छ। पानी पर्दा पनि रोकेको छैन कि काम यहाँनिर। अघि भर्खरै पानी परेको थियो, अलिकति पानी परेको कारणले गर्दा अलिकति डिस्टर्ब आएको थियो भने पानी रुकिसकेपछि फेरि यहाँ पुनः यसरी कामहरू चलिरहेका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ, निकै नै तीव्र गतिमा यसरी कामहरू भइरहेका छन्। यहाँनिर जताततै तपाईँ देख्न सक्नुहुन्छ। अलिकता पानी परेको कारणले गर्दा अहिले वर्करहरू त्यति देख्न सकिन्न। पानी नपर्दाखेरि चाहिँ जताततै छरिएका हुन्थे भने पानी पर्दाखेरि पनि त्यहाँनिर वर्करहरू टनाटन देख्न सक्नुहुन्छ यहाँनिर छन्। अनि भिआइपी सेक्सनमा पनि त्यतिकै कामहरू गरिरहेका छन्। अनि यतापट्टिको सेक्सन जुन यो यतापट्टिको कोलमहरू माथिल्लो साइडमा चाहिँ यहाँनिर टाइबिम बाँध्ने काम चलिरहेको छ भने तलपट्टि फर्माहरू निकाल्ने काम त्यसै गरी चलिरहेको छन् भने यतापट्टिको एरियामा पनि त्यहाँनिर फर्माहरू निकाल्ने काम चलिरहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ, त्यहाँनिर टाइबिमहरूमा चाहिँ अहिले ढलानको कार्य चलिरहेको छ। हाम्रो दाजुभाइहरूले चाहिँ यसरी कामहरू गरिराख्नु भएको छ, यहाँनिर देख्न सकिन्छ। ठ्याक्कै यो कोलम 2 र 3 को ठ्याक्कै माथिपट्टिको टाइबिमहरू हुन्। त्यहाँनिर चाहिँ अहिले यसरी ढलान गर्ने काम चलिरहेको छ भने यो ढलानहरू भइसकेपछि त्यहाँनिर तलपट्टिको लाइन जुन छ त्यहाँनिर चाहिँ सोलिङ गरेर माथि ट्रेड राइजर उठाउने काम चल्नेछ। अहिले हालको लागि चाहिँ यसरी ढलानहरू भइरहेका छन्। तपाईँहरूलाई हामी प्रत्यक्ष रूपमा यहाँनिर देखाइरहेको छौँ यहाँको दृश्यहरू के कस्ता कामहरू चलिरहेका छन् र के कतिका भइरहेका छन् भन्ने तपाईँहरूलाई जानकारी पनि दिइरहेको छौँ, देखाइरहेको पनि छौँ। सँगसँगै के कस्तो लाग्छ भिडियो भनिदिनु होला। अनि सँगसँगै केही कमी कमजोरीहरू छन् भने त्यो पनि औँलाइदिनु होला, त्यसलाई अलिकति सुधार्ने प्रयास गर्नेछौँ हामी भन्ने अलिकति अगाडि अझै जानेछौँ हामी। अगाडिपट्टिको पनि भागहरू के कस्ता छन् त्यो एरियाहरू पनि देखाउनेछौँ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यो चाहिँ अहिले सोइलिङको काम चलिरहेको रहेछ। अघि माफ गर्नु होला, अघि मैले यो के अरे टाइबिममा त्यहाँनिर ढलानको काम चलिरहेको छ भनेर भनिरहेको थिएँ भने त्यो होइन रहेछ, त्यहाँनिर चाहिँ सोइलिङको काम चलिरहेको रहेछ। अर्थात् त्यहाँ माथिबाट चाहिँ तपाईँको टाइबिमहरू बस्नेछन् भने अहिले हालको लागि चाहिँ त्यहाँनिर सोइलिङमा ढलान गर्ने काम चलिरहेको छ। अर्थात् त्यो जुन माटोहरू हुन्छ, माटो यताउति नजाओस् अनि त्यसलाई चाहिँ लाइनिङ गर्ने काम चाहिँ यहाँ म्याडमले गरिराख्नु भएको छ, हाम्रो इन्जिनियर साहबले। त्यहाँनिर चाहिँ चेक गरेर लाइनिङ गरेर भए पनि त्यहाँनिर सबै यताउति नजाओस्, एक इन्ची पनि यताउति नहोस् भनेर त्यहाँनिर चाहिँ चेक जाँच पनि गरिराख्नु भएको छ। सँगसँगै उतापट्टि चाहिँ यसरी वर्करद्वारा कामहरू भइरहेका छन्, हामी तपाईँहरूलाई देखाइरहेको छौँ भने त्यहाँनिर चाहिँ सोइलिङको कामहरू भइरहेका रहेछन्। यो टाइबिमको कामहरू चाहिँ होइन रहेछ। त्यो सोइलिङ भइसकेपछि त्यसमाथिबाट चाहिँ टाइबिमहरू उठ्नेछन्। अहिले हालको लागि चाहिँ त्यहाँनिर वर्करहरू यसरी काम गरिराख्नु भएको छ, देख्न सक्नुहुन्छ। यो सबै एरियाहरू यसरी कामहरू भइरहेका छन्। यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि त्यसै गरेर यतापट्टिको भाग पहिलो कोलममा चाहिँ त्यहाँनिर टाइबिमहरूमा चाहिँ फर्महरू ठोक्ने काम चलिरहेको छ। केही समयपछि त्यहाँ पनि ढलानहरू हुनेछन्। अहिले हालको लागि चाहिँ तपाईँहरू त्यहाँनिर हेर्न सक्नुहुन्छ, प्रत्यक्ष रूपमा कामहरू भइरहेका छन्। हामी तपाईँहरूलाई यहाँनिरको दृश्यहरू के कस्ता भइरहेका छन्, के कतिका चलिरहेका छन् भन्ने प्रत्यक्ष रूपमा हामी देखाइरहेको छौँ। यसरी कामहरू भइरहेका छन्। यहाँबाट भिआइपी एरियामा देखाउँदैछौँ। यो भिआइपी सेक्टर हो। भिआइपी सेक्टरमा चाहिँ त्यहाँनिर देख्न सक्नुहुन्छ अलरेडी ढलानहरू भइसकेका छन् भने फर्मा निकाल्ने काम पनि चलिरहेको छ भने उतापट्टिको भागमा दोस्रो खण्ड, यो भिआइपी सेक्सनको दोस्रो खण्डमा चाहिँ फर्माहरू ठोक्ने काम चलिरहेको छ। त्यहाँनिर चाहिँ जुन ट्रेड राइजर उठाइएका छन् त्यो ट्रेड राइजरमा चाहिँ फर्माहरू ठोक्ने काम चलिरहेको छ भने पहिलो खण्डमा चाहिँ त्यहाँनिर अलरेडी ढलानहरू भइसकेका छन्। त्यहाँनिर देख्न सक्नुहुन्छ। पुरानो जस्तो थियो त्यस्तै नै हो। सयौँ दिनमा पनि त्यसमा फेरबदल भएका छैनन् भने माथिल्लो भागमा चाहिँ त्यहाँनिर ट्रेड राइजर उठाउनको लागि त्यहाँनिर चाहिँ रडहरू बाँड्ने काम चलिरहेको छ भने यतापट्टि हेर्न सक्नुहुन्छ। यतापट्टिको एरियाहरूमा जुन यो प्रोटेक्सन पाइलिङ छ त्यो प्रोटेक्सन पाइलिङ अलरेडी त्यहाँनिर चाहिँ मार्कहरू लगाइएका छन्। त्यतिको मात्रामा मोड्नुपर्छ भनेर त्यो मोडेर त्यसमाथिबाट चाहिँ प्रोटेक्सन बिम उठ्नेछ, अर्थात् प्रोटेक्सन बिम आउनेछ। अहिले हालको लागि चाहिँ यहाँनिर यस्तरी राखिएका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ। हामी तपाईँहरूलाई यहाँ भिआइपी सेक्सनमा गएर त देखाउन त सकेनौँ, किनभने त्यहाँनिर चाहिँ अलिकता सेक्युरिटीको रिजन देखाएर भए पनि त्यहाँनिर जान दिनु भएको छैन भने अहिले हालको लागि चाहिँ हामी यसरी यहाँको दृश्यहरू अवलोकन गर्न सक्छौँ। अनि उतापट्टि हेर्न सक्नुहुन्छ यसरी कामहरू भइरहेका छन्। तपाईँहरूलाई लगातार रूपमा निरन्तर रूपमा यहाँनिर हामी प्रत्यक्ष तपाईँहरूलाई देखाइरहेको छौँ। अनि सँगसँगै यतापट्टि चाहिँ सोइलिङको कामहरू भइरहेका छन् भने सोइलिङ गरेको ठाउँमा चाहिँ अलरेडी सिद्धिसकेको ठाउँमा चाहिँ टाइबिमको कामहरू भइरहेका छन् भने यतापट्टि हेर्न सक्नुहुन्छ।
अनि यतापट्टि हेर्न सक्नुहुन्छ यो चाहिँ चौथो नम्बर फ्लोट लाइट हो। चौथो नम्बर फ्लोट लाइटमा चाहिँ यसरी जुन यो नट बोल्टोहरू छन्, नट बोल्टोमा चाहिँ निलो प्लास्टिकले यसरी ढाकिएका छन्। योभन्दा अगाडि चाहिँ त्यहाँनिर माथिपट्टिको भागमा चाहिँ एउटा फलामको रिङ थियो भने अहिले त्यो फलामको रिङ चाहिँ अहिले रिमुभ गरिएको छ। रिमुभ गरेर त्यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ निलो कलरको प्लास्टिकले पुरै ढाकिएका छन्। यहाँनिर चाहिँ टोटल गरेर 32वटा नट बोल्टो छन्। हुन त प्रत्येक फ्लोट लाइनमा 32वटै नट बोल्टोहरू छन्। सँगसँगै त्यहाँ माथिपट्टि चाहिँ फलामको रिङहरू पनि राखिएका छन् भने चौथो नम्बरमा चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ फ्लोट लाइटमा चाहिँ यसरी नट बोल्टोलाई छोपिएको छ। अर्थात् यो किन छोपिएको छ भन्दाखेरि तपाईँको पानी पर्ने सिजनमा चाहिँ खिया नलागोस् भन्नको लागि त्यहाँनिर यसरी प्लास्टिकले बेरिएका हुन्। त्यसमा कुनै यो र त्यो भन्दा पनि मेन कुरो त्यही नै हो, प्रोटेक्सनको लागि हो यो चाहिँ। अनि सँगसँगै अब यो जुन फ्लोट लाइटहरू छन्, यो फ्लोट लाइटमध्ये 5वटा फ्लोट लाइटमा चाहिँ अलरेडी ढलान भइसकेका छन् भने अब अन्तिम ढलान जुन गेटको अलिकता भित्रपट्टि रहेको छ त्यसमा चाहिँ अलिकता ढलान गर्न बाँकी छन् भने बाँकी भएको सबैमा ढलान भएर पनि त्यहाँनिर पिलरहरू आउनको लागि रेडी भइसकेका छन्। हुन त सबै यसै गरेर ढलानहरू भएका छन्, यसै गरेर नट बोल्टु 32वटै नट बोल्टु हालेका छन् भने अलिकता तलपट्टि जुन फलामको रिङ हुन्छ त्यो फलामको रिङ पनि 6वटै उसमा हाल्ने भनेर राखिएका छन्। 5वटामा त अलरेडी छँदैछन्, छैठौँमा चाहिँ अर्थात् पहिलो फ्लोर लाइनमा चाहिँ त्यहाँनिर अझै बाँकी छाडिएका छन् भनेर सुन्नमा आएको छ। त्यहाँ चाहिँ अलिकता भित्र हामी पस्न पाएको छैनौँ। यदि इनकेस त्यहाँतिर पनि जान पाइयो भने हामी त्यसको बारेमा पनि अवश्य पनि जानकारी लिनेछौँ। अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ फ्लोट लाइटको कामहरू यसरी भएका छन् भने अब यहाँ माथिबाट चाहिँ पिलरहरू मात्रै उठ्न बाँकी छन्। पिलरहरू उठेर त्यहाँ माथिबाट चाहिँ फ्लोट लाइटहरू बस्नेछन्। अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ यसरी कामहरू भएका छन्। हेर्न सक्नुहुन्छ यतापट्टि अलरेडी तपाईँलाई हामीले भनिसकेका छौँ, त्यहाँनिर चाहिँ टाई बिमहरूको कामहरू भइरहेका छन् भने सँगसँगै तल ट्रेड राइजरहरू पाँचौँ कोलुमसम्म ढलान भइसकेका छन्, अर्थात् अन्तिम कोलुममा चाहिँ बाँकी छन् त्यहाँ ढलान हुनको लागि। त्यहाँ पनि टाई बिमहरूमा ढलानहरू हुनको लागि त्यहाँनिर फर्माहरू ठोक्ने काम चलिरहेको छ भने अहिले हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ सोइलिङको कामहरू भइरहेका छन्। तलपट्टि इँटा उठाएर माथिपट्टि चाहिँ फर्मा ठोकेर त्यहाँनिर सबै कङ्क्रिटहरू हाल्ने काम चलिरहेको छ। त्यसको माथि सुकिसकेपछि त्यसको माथिबाट चाहिँ टाई बिमहरू आउनेछ। अहिले हालको लागि चाहिँ त्यहाँनिर यसरी कामहरू भइरहेका छन्, तपाईँहरू हेर्न सक्नुहुन्छ। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको सम्पूर्ण साथीभाइ मित्रहरूलाई यसो भिडियोलाई लाइक एन्ड कमेन्ट गरिदिनु होला। अनि नयाँ साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हामी यस्तै यस्तै खालका अपडेटहरू लिएर आउने गर्दछौँ। आजको लागि चाहिँ यति नै भन्दै सबैको दिन शुभ रहोस्। हामी फेरि पनि आगामी दिनहरूमा यसै गरी नयाँ अपडेट लिएर नयाँ भिडियो लिएर आउनेछौँ भन्दै आजको लागि चाहिँ यति नै। सबैको दिन शुभ रहोस्।